मार्ग सङ्घ नेपालका अध्यक्ष आदरणीय खेमबहादुर लिम्बूज्यू, कार्यक्रम आदरणीय सञ्चालक महासचिव यादव मन्तवाज्यू, त्यसै गरेर विशिष्ट अतिथिको रूपमा पाल्नुहुने कोशी प्रदेश भौतिक पूर्वाधार तथा प्राकृतिक स्रोत समितिका सभापति मान्य होमबहादुर थापाज्यू, त्यसै गरेर कोशी प्रदेशका मान्य सदस्य आदरणीय लीला कुमारी राईज्यू, त्यसै गरेर आदरणीय मञ्चमा रहनुहुने क्याप्टन साहब बुद्धिबहादुर राई र यो समारोहमा पाल्नुहुने भुटान, भारत, क्यानाडा, हङकङ आदरणीय मित्रहरू, त्यसै गरेर प्राकृतिक संरक्षणको लागि लागिरहनुहुने आदरणीय मित्र, उहाँसँग आउनुहुने क्यानेडियन नागरिक, त्यसै गरेर गाउँ विकास समितिका अध्यक्षज्यू, यहाँका जनप्रतिनिधि साथीहरू, यो दुःखहरण पूजामा पाल्नुहुने सम्पूर्ण आदरणीय भक्तजनहरू र स्वयंसेवक साथीहरू, सुरक्षा निकायका साथीहरू, सबैमा हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। आज 2025 1 जनवरी नयाँ वर्षको दिन सबैलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज हरेक वर्ष तपाईँहरू नयाँ जनवरी फर्स्टको दिन दुःखहरण पूजा गरेर सारा पृथ्वीको दुःखलाई अन्त्य गर्ने पूजामा लाग्नु भएको छ। यसको लागि सबै यसका आदरणीय प्रेमवादका दार्शनिक स्वामी बाल तपस्वी सद्गुरु ओम नन्दन गुरु हाम्रो माझमा अहिले आइपुग्नु भएको छैन, उहाँ पूजामा हुनुहुन्छ। उहाँलाई पनि हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु गुरुलाई पनि। आज वास्तवमा प्रेमवादले तपाईँहरू जहाँ रहनु भएको छ, वास्तवमा आज मुलुक विश्वमा हिंसा बढिरहेको बेला हिंसालाई अन्त्य गर्नको लागि सबैलाई प्रेम भावको अगाडि बढाउनको लागि प्रेम शब्दै राम्रो, शब्दै मिठो मिठास छ। प्रेम गर्ने, माया गर्ने, आफूभन्दा ठुलालाई, आफूभन्दा सानालाई, गुरुजनलाई, छिमेकीलाई, विश्वलाई र सबै प्राणी जगतको प्रेम गर्ने सानो कुरा छैन। यसले मानवमा तपाईँ यो शब्दले नै म यहाँभित्र बस्दा बस्दै बोर्ड हेरेँ, दुःखहरण पूजा 2025 भनेर तपाईँहरूले ब्यानर राख्नु भएको छ। यहाँ पस्दा पस्दै भावना मान्छेको वास्तवमा दुःखहरणको लागि महत्त्वपूर्ण काम भइरहेको छ। मान्छेको भावनामा परिवर्तन भएको छ। जबसम्म मान्छेको भावना, सेवाको भावना, प्रेमको भावना, परिवर्तनको भावना जबसम्म मानवमा हुँदैन तबसम्म केही गर्न सकिँदैन। किनभने प्रेम त्यस्तो शब्द हो जसले अहिले हामी देख्छौँ एक आपसमा द्वन्द्व, छिमेकी छिमेकी बिचमा द्वन्द्व, देश देशमा चाहिँ द्वन्द्व, देश विदेशमा द्वन्द्व, यी सबै कुराहरू आज पनि घटिरहेका छन्। यसलाई न्यूनीकरण गर्न, यसलाई अन्त्य गर्ने भनेको प्रेम नै हो। प्रेम शब्दको, प्रेमको भावना जब तपाईँ हाम्रो हृदयमा आउँछ तब यी सबै कुराहरू सकिन्छ। त्यसैले प्रेम गर्नु, प्रेमको भावनालाई विकास गर्नु पर्यो आत्माबाट। यो संस्था जसले प्रेमवाद, जसले बाल सन्तले सुरु गर्नुभएको धर्म, यो सबैको धर्म, सबै जाति, सबै धर्मावलम्बीहरूको भावनालाई समेटेर जुन अगाडि बढ्नु भएको छ, प्रेम गर प्रेमवाद, जसले दुनियाँमा शान्ति ल्याउन सक्छ, जसले दुनियाँलाई विकास गर्न सक्छ, दुनियाँलाई परिवर्तन गर्न सक्छ, जब मान्छेमा प्रेम हुनुपर्छ। मान्छेमा आक्रोश, ईर्ष्या, बदलीको भावना भने त्यो मान्छेले केही गर्न सक्दैन, किनभने ऊ जनावर जस्तो, जङ्गली जनावरमा पनि प्रेम चाहिन्छ, ऊ चाहिँ हिंसात्मक हुन्छ। त्यसैले प्रेम आजको आवश्यकता हो र जहाँ तपाईँहरू लाग्नु भएको छ असाध्यै राम्रो, असाध्यै महत्त्वपूर्ण काममा लाग्नु भएको छ। हिंसा गर्नु हुँदैन, प्रेम गर्नुपर्छ। सबैको, मानवको मात्रै होइन, प्राकृतिकको पनि प्रेम गर्नुपर्छ, जनावरहरूको पनि प्रेम गर्नुपर्छ। सबैले बाँच्न पाउनुपर्छ, सुख र सहजमा रमाउन पाउनुपर्छ। सबैले एक आपसमा प्रेमभाव, प्रेमपूर्वक बाँच्नुपर्छ, आदरपूर्वक बाँच्नुपर्छ, सम्मानपूर्वक बाँच्नुपर्छ। आखिरीमा तपाईँ हाम्रो चोला कति दिन हो र? अघि भन्दै हुनुहुन्थ्यो महासचिवज्यूले, कम्तीमा पनि मान्छे मरिसके।